आज मेलाको दोस्रो दिन यस्तो छ अवस्था, मान्छे त्यति खासै छैन, बेलुकाको टाइम भइसक्यो मान्छेहरूको। अब माधव नारायण पनि यहाँबाट गइसक्यो अर्को मन्दिरतिर। र यस्तो भिडभाड पनि छैन खासै अहिले बेलुकाको टाइममा। पसलहरू सबै पसलहरू यहाँ आइसकेका छ मेलामा। जे भए नि मान्छेहरूकै यतिकै छ भिडभाड। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। भिडभाड त्यति खासै छैन। यहाँ ब्याग पसलहरू पनि छ, मोबाइल टाइपको पसलै पसलहरू छ क्या गाइज। एकदम रमाइलो मेला छ है यो, साल नदीको मेला हो। यहाँ मान्छेहरू टाढा टाढा पनि दर्शन गर्न आउँछ, पुरै नेपाल अधिराज्यभरिको मान्छे आउँछ क्या यो मेलामा। एक महिनाको मेला लाग्छ यहाँ। यहाँ हेर्नुहोस्, जुत्ता पसल पनि यहाँ कत्रो ठुलो छ है। यहाँ एकदम मार्केटमा एकदम भिडभाड हुन्छ क्या यो मेलामा, त्यही भएर मान्छेहरू टाढा टाढाबाट पनि दर्शन गर्न आउँछ क्या। जे भए नि यहाँ व्यापार पनि खतरा हुन्छ क्या मान्छेहरूको, व्यापारीहरूको पनि। हेर्नुहोस्, सिरक दसनादेखि हरेक थोक सामानहरू पाउँछ यो ठाउँमा। अब हेर्नुहोस्, यस्तो छ पसल, यस्तो पसलहरू छ, भिडभाड छ त्यति खासै। आज बेलुका भएर सबै मान्छेहरू गइसक्यो। आज दिउँसो भिडियो बनाउन पाएन, मेलाको आज दोस्रो दिन हो कि गाइस। यहाँ मान्छेहरू टाढा टाढाबाट पनि आउँछ कि घुमघाम गर्नको लागि, अनि प्लस भगवान्को दर्शन गर्नको लागि के। हजुरहरू पनि आउनुहोस् यो ठाउँमा, दर्शन गर्नुहोस्, दर्शन गरेर पुण्यको भागी बन्नुहोस् के। यहाँनिर हरेक मनोकामना पुरी हुन्छ यो ठाउँमा आयो भने। यो मन्दिरमा साल नदी माता, माधव नारायण र स्वस्थानी माताको पूजा हुन्छ यो ठाउँमा। मेला यो सबै, यो आज मेलाको दोस्रो दिन रहेछ क्या। यो ठाउँमा ठ्याक्कै एक महिना मेला लाग्छ क्या। मेला एक महिनाको लाग्छ, मान्छेहरू आउँछ, धेरै नै भिडभाड पनि हुन्छ। शनिबार चाहिँ यहाँ म्याक्सिमम् भिड हुन्छ है, खुट्टा टेक्ने ठाउँ पनि हुँदैन। म अर्को अर्को भिडियो पनि दिनकै लिएर आउँछु, शनिबार, आइतबार, सोमबार सधैँको भिडियो लिएर आउँछु। यहाँ होटलहरूको पनि व्यवस्था छ, खानपिनदेखि लिएर यहाँ सामानहरू किनमेल गर्ने सबै त्यो हुन्छ क्या। त्यही भएर हजुरहरू पनि आउनुहोस् यो ठाउँमा, घुमघाम गर्नुहोस्, रमाइलो गर्नुहोस्। अब हजुरलाई यहाँ मन्दिरतिर हामी जाँदैछौँ, मन्दिरको पनि दृश्य देखाउनेछ यहाँको। हेर्नुहोस्, अहिले होटेलहरू पनि खाली भइसक्यो, यहाँ पूजाको सरसामानहरू पनि बन्द गरिसक्यो, कारण किनभने बेलुका भइसक्यो क्या। त्यही भएर भोलि म दिउँसो हजुरहरूलाई राम्रो भिडियो देखाउनु छ, किनभने दिउँसोको भिडियो बनाउँदाखेरि राम्रो देखिन्छ हजुरहरूलाई। यहाँ के के सामान पाउँछ, कहाँ कहाँबाट मान्छेहरू आउँछ यो घुमघाम गर्नको लागि। यो मन्दिर भइहाल्यो, स्वस्थानी माताको मन्दिर। यहाँ दर्शन गर्ने मान्छेहरू धेरै नै आउँछ क्या, भिडभाड हुन्छ। यस्तो छ यो स्वस्थानी माताको मन्दिर। हजुरलाई यो मेलाभन्दा अगाडि नै हजुरहरूलाई पनि भिडियो देखाएकै छु। यहाँ स्वस्थानी माताको मन्दिर छ। स्वस्थानी माताको दर्शन गरेर हजुरहरूले पुण्यको भागी बन्न सक्नुहुन्छ। यो ठाउँमा यो ठ्याक्कै हाम्रो स्वस्थानी माताको मन्दिरको अगाडि छु हामी अहिले। यहाँ हेर्नुहोस्, यो स्वस्थानी माताको मन्दिर भयो। यहाँ तल चाहिँ माधव नारायणको मन्दिर छ। हजुरहरूलाई म त्यहाँ पनि देखाउँदैछु, त्यहाँको भिडियो पनि हजुरहरूलाई देखाउने गर्छु है। हेर्नुहोस्, यो चाहिँ माधव नारायणको मन्दिर भयो। यहाँ तल चाहिँ साल नदी माताको त्यो नुहाइधुवाइ गरेर पूजापाठ गर्ने मान्छेहरू टाढा टाढाबाट आए पनि यो ठाउँमा ननुहाइकन पूजा गर्न पाइँदैन के। अब कतिजना घरबाट पनि नुहाएर आउँछ, कतिजना यहाँ शुद्धिकरण हुन्छ भनेर यहाँ मान्छेहरूले नुहाएर पूजा गर्छ क्या स्वस्थानी माताको, अनि प्लस माधव नारायणको के। हजुरहरू पनि आउनुहोस् है, यो पुरै नेपाल अधिराज्यभरिको मान्छे लगभग जसलाई थाहा छ यो ठाउँमा मान्छेहरू आउँछ क्या। यहाँ सपिङ गर्नेदेखि लिएर किनमेल गर्न सबै थोक गर्न आउँछ क्या। यहाँ घुमघाम गर्न, भगवान्लाई पूजा, कतिको भाकल हुन्छ, कतिको के हुन्छ, सबैजना आफ्नो भाकलको त्यो पनि गर्नको लागि आउँछ क्या मान्छेहरू। हजुरहरू पनि आइदिनु होला, घुमघाम गर्नु होला। म पनि यो ठाउँमा आएर घुमघाम गरिरहेको छु। हाम्रो यो ठाउँमा पसल पनि छ क्या गाइस, यहाँ पसल पनि छ, यहाँ कीर्तन भजनहरू पनि भइरहेको हुन्छ क्या। यहाँ पसल पनि छ, पसल हामी व्यापार राखेको छु, ब्यागको व्यापार राखेको छु। हजुरलाई त्यो पनि अब भिडियो देखाइदिन्छु हजुरलाई पनि। अब यस्तै छ गाइज। अनि भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। हस् त गाइज, अहिलेलाई बाई बाई। यस्तो छ पसलहरू गाइज, यहाँ सबै खेलौनादेखि लिएर कानको रिङ सिङ यताउति लिपस्टिक सिपस्टिक सबै पाउँछ है। लेडिज आइटम ब्यागदेखि सबै थोक पाउँछ क्या यो ठाउँमा। आउनुहोस् हजुरहरू पनि, रमाइलो गर्नुहोस्, घुमघाम गर्नुहोस्।
गाइज, यो मेलामा हजुरहरू एक्टिभ हुनुहुन्छ भने छिटोभन्दा छिटो आउँदा हुन्छ है। यो ठाउँमा बबाल छ मेला, बबाल मेला जम्छ क्या यहाँ। एक महिनाको मेला हुन्छ एकदम, जहिले चाहिँ प्याकम प्याक हुन्छ क्या। अहिले बेलुकाको टाइम भएर त्यति मान्छे प्याकम प्याक छैन, किनभने अब यहाँ मेला भनेको 5 बजेपछि सकिहाल्छ क्या मेला। त्यही भएर हजुरहरू एक्टिभ भएर छिटोभन्दा छिटो आउनुहोस्, यो मेलामा घुम्नुहोस्, रमाइलो गर्नुहोस्, भगवान्लाई दर्शन गर्नुहोस्। त्यही हो गाइज, हजुरलाई यति नै भन्न चाहन्छु। रमाइलो छ मेला, आउँदै गर्नुहोला सबैजना घुमघाम गर्नको लागि। यी हाम्रो बहिनीले पनि यता मारामार व्यापार गरिराख्नु भएको छ। ल, जुत्ताको सेल पनि यस्तो छ यार मार्केटमा, हेर्नुहोस्। 500, 650, 850देखि लिएर 1000-1200सम्मको पनि जुत्ताहरू पाउँछ यो ठाउँमा। हजुरहरू छिटोभन्दा छिटो आउनुहोस्, किनमेल गर्नुहोस्। एकदम सेल चलिरहेको छ बब्बाल है गाइज। म पनि एक जोड जुत्ता पनि किन्नेवाला छु, तर आज चाहिँ किन्ने होइन, भोलि पर्सि किनौँला। तर चाहिँ बबाल जुत्ताहरू पाउँछ है सस्तोमा, 350देखि पनि सुरु छ है जुत्ताहरू। हजुरहरू आउनुहोस्, यो मार्केटमा भिजिट गर्नुहोस् है, राम्रो छ मार्केट। हेर्नुहोस्, किनमेल गरिरहेको छ मान्छेहरू। बेलुका भएर आज त्यति प्याक छैन, दिउँसो चाहिँ त एकदम मजाको धेरै नै प्याक हुन्छ क्या यो ठाउँमा। हजुरहरू आएर किनमेल गर्दा हुन्छ है। हेर्नुहोस्, म पनि घुमघाम गरिरहेको छु, रमाइलो भइरहेछ।